साथीहरू, हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म तपाईहरुको बीचमा नयाँ ब्लग लिएर आइसकेको छु। मलाई विश्वास छ हजुरहरू सम्पूर्ण आरामै हुनुहुन्छ होला र मेरो भिडियोहरूलाई हेरेर हजुरहरूले मन पराइदिनु भएको छ अनि सपोर्ट गरिदिनु भएको छ र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र अनि हामी चाहिँ अहिले घरमा छौँ नि त, अनि अब केही समय हामी यहाँ बस्छौँ अनि अब अहिले फिलहालको लागि चाहिँ हामी हाम्रो नानाको घरमा जान आँटिरहेछौँ। किन जान आँटेको छौँ, किप वाचिङ, म तपाईँहरूलाई अगाडि देखाउने छु। ओके साथीहरू, यस्तो खरो घाम लाग्छ यहाँ त, आँखै चिम्लिने गरी घाम लाग्छ हो। यस्तो छ है। फेरि यता त मकै यति सानो सानो बोट हुँदो रहेछ, हाम्रोतिर त ए माथि माथि हुन्छ। हेर्नु त घाम, ओ कटा कडक। माया भयो। हाम्रो नानाको घर चाहिँ यहाँ नजिकै छ, भान्जीहरूको घर। हामी अब त्यहाँ जान आँटिरहेको छौँ। अघिदेखि कुरिराख्नु भएको छ भन्ने कुरा सुनेको थिएँ। दादाको बाइक त यहीँ छ त। ए हो। गाइज, मैले मेरो मायाको मोबाइल भुइँमा झार्दै यस्तो ढुङ्गै ढुङ्गा भएको छ।
मेरो आइफोन भुइँमा झारिदिएर यार,
I'm sorry,
झन्डै फुट्ने, यहाँ छेउतिर फुटेछ।
so sorry.
Hello, welcome to our Samjhana's vlog.
साथीहरू, यो बोर्ड देखेर तपाईँहरू गेस गर्न सक्नुहुन्छ हामी नानाको घर किन आएको भनेर। हाम्रो नानाको घरहरू दुईजनै नानाको घर चाहिँ यहाँ छ। नानाको सानो बेबी छ नि त, त्यही भएर हिँड्न मिल्दैन। हाई एरु, एरु।
Wow,
hello guys, हाम्रो युट्युब
माइजूको है
माइजूको युट्युब च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक।
यहाँ हुनुहुन्छ मेरो दिदी।
मेवा टिप्न जाने।
अहिले जाने हो मकै टिप्न।
नाना, नाना, ऊ भ्लग हेर्न आउनु न हिजोको।
हेर्नुहोस् यहाँ हाम्रो भ्लग कति चर्चित छन् टिभीतिर।
साथीहरू, यहाँ चाहिँ हाम्रो सानो भान्जा राजा छ, हेर्न सक्नुहुन्छ। And his name is Ethan Ghising,
यो आइँ र मामाले ल्याउनु भएको यो पनि लगाइदिनु पर्यो, चिसो चिसो छ।
मै कति क्युट छ
one of the cutest member in our
family.
हजुर, the remember channel.
कस्तो सुहाएको त।
राम्रो मान्छेले राम्रो मान्छेलाई बोक्छ। साथीहरू, अब हामी मेवा टिप्न जानु आँटेको। मेवाको बोट नानाले टिप्दैन जो क्यान्ट।
कसरी टिप्ने हो खास?
हौ त्यसरी। एउटा चाहिँ उहाँ झऱ्यो होइन, अब फेरि अर्को दुईटा भए पुग्छ होला नाना।
यो है
हजुर,
कति धेरै यो चाहिँ पाकेको। ओ यो खाने हो नि अहिले त नाना।
आहा, यो खाने यो दुइटा भए पुग्छ।
त्यो राखिराख्नु, त्यो भोलि खाने। अलिक धेरै नै पाकेको चाहिँ नखाने। ओहो सबै राम्रो छ।
ओहो, यो राम्रो रहेछ यार।
भएन न, अब त नटिप्नु।
यो चाहिँ एक दुई दिनमा खाना ठिक्क हुन्छ। साथीहरू, मेवा चाहिँ आफ्नो हेल्थको लागि एकदमै राम्रो भन्ने कुरा थाहा पाएदेखि आङ्गीलाई माया गर्नुहोस्। चाउचाउ दिनु आङ्गीलाई। ल,
खुवाइदिनु आन्टीलाई।
हात सफा छ? छैन रे। ओ हात सफा छैन भने म नखाने। यो हाम्रो मेवा अब तास्दै हुनुहुन्छ।
अर्ग्यानिक मेवा हो यो, अर्ग्यानिक।
अर्को
हामी चाहिँ बोयरको बोटमुनि बसेर अब मेवा खान आँटेको।
यो चाहिँ अर्ग्यानिक मेवा हो साथीहरू होइन। एकदमै अब हामी त उता किनेर खानु परिरहेको छ नि त, तर यहाँ चाहिँ अब घर अगाडि नै कति धेरै, अनि भाउजूहरूकोमा नै नानाहरूकोमा पनि कति धेरै रहेछ। हिजो पनि खायो, आज पनि खाने। अब यहाँ बसिन्जेल खाएको खाएकै टाकटुक सकेर जाने हो। नानाले उहाँ गर्दै हुनुहुन्छ।
यो माथिको भन्दा चाहिँ साथीहरू यो परको मिठो है। सबैजना ठिकै हुनुहुन्छ। छी हात चाटेको छी हेर्नु।
भनेपछि मार्छ त उडी जान्छ क्या हो।
ल साथीहरू, यो तिनवटा एनाकोन्डाको अन्डा जस्तो।
यो भित्र के हुन्छ साथीहरू भन्नुहोस् त?
गेडा।
ल यो भित्र गेडा हुन्छ हुँदैन? हुँदैन।
छैन
यो चाहिँ अहिले टिपेको है,
यो वाला गुलियो नाना, यो वाला कुन हो?
यो वाला।
यसको असर हुने केही छ र?
छैन, यो धेरै उ भयो भने यसले
छैन नि, यो त
उयो चाहिँ खानु न भेना, खानु न।
भिटामिन पाउँछ कि यसमा मजासँग।
त्यही भएर त
तिमी आऊ न, तिमी
तिमीले दुईवटा खाएर जाऊ पुगिहाल्छ, डाक्टर सबैले पुग्छ।
एउटा दुइटा के
पहिला पहिला यस्तो कुराहरूको मतलबै हुँदैन थियो कि बाहिर पसलको खानेकुरा मात्रै उयो मिठो लाग्थ्यो। तर अब चाहिँ एज पनि बढ्दै गएर होला होइन, जति सक्दो अर्ग्यानिक नै खाने इच्छा लाग्छ कि।
होइन, अर्ग्यानिक नै ठिक छ नि। यो यतातिर तपाईँको अझ माथि माथि बुलबुलतिर त त्यो अरू खन्या भन्नेहरू पाउँछ होइन, अरू चिजहरू के अरे अर्को एउटा यत्रो यत्रो हुन्छ, त्यो के हो डल्लो पाउँछ नि, के हो भन्थ्यो त्यसलाई,
धेरै ठिक छ नि।
सामुएलले कति धेरै खाएर आएको।
निभो
नेपार हो।
अनि तल चाहिँ ल्यायो, यो त भिटामिन हो,
आयो
अन्त डेन्जर हान्यो
चाउचाउ भए त अघि खाइसक्थ्यो होला।
तर भात चाहिँ रहेछ है। त्यहाँदेखि मलाई साँच्चीकै एकदमै हामीले कति फाल्छ नि होइन, यति नै फालिदिन्छ।
खानु हुन्छ।
हाम्रो मम्मी चाहिँ त्यहाँ मकै उ गर्दै हुनुहुन्छ, मकै निकाल्दै हुनुहुन्छ। सो साथीहरू, हामीले चाहिँ टन्न खायो होइन, टन्न मेवा खायो। अनि त्यसपछि अब नानाको घरबाट निक्ल्यो। जय मसीह दादा। बेस्ट फ्रेन्डसँग कुराकानी गर्नु न, ह्यान्डसेक गर्नु न। गाउँघरमा चाहिँ यसरी काम गर्नुपर्छ है साथीहरू।
यो त फटा पो रहेछ। माया माया माया, म त आउँदैन है। यो मेरो कालो स्वेटर उस्तै उस्तै देखेर है क्या हो।
छैन यो बोडीहरू साथीहरू हेर्नु, बोडी के चाहिँ हुँदैन है गाउँघरमा, अर्ग्यानिक खानु पाउँछ। बस काम गर्नु अल्छी लाग्छ। बोडी लानु पर्ला योपालि जाँदा। हेर्नु साथीहरू,
घर बनायो हुने नि। यहाँ काँडा रहेछ क्या मम्मी मान्छे। यति भएछ पाकेको।
यसरी मकै प्लस।
गाउँघरको काम भनेको यस्तै हुन्छ। बोडी मकै टिप्दै हुनुहुन्छ नाना मम्मी र दादाले। मेरो यहाँ के सर्पहरू पाउँछ, बिच्छीहरू हुन्छ कि यता चाहिँ अरूभन्दा पनि। हेलो, वाह कस्तो राम्रो देखेको नि त्यहाँ माथि। मम्मी
हजुर
हेलो, के काम गर्नुभयो?
हेलो, कहाँ होला, कहाँ होला, मैले देख्नु पाएन।
मम्मीलाई सब्सक्राइब गर्न लाउनु त,
मम्मी
हजुर
बुहारीको च्यानल सब्सक्राइब गर्नुहोस्,
हस्,
भन्न लाउनु न, हेरेर
बुहारीको च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त। बुहारीको
भन्नु न।
मम्मीले यहाँ बोडी खोताल्दै हुनुहुन्छ, मकै पनि हो, यस्तो भने चाहिँ झ्याउ हुन्छ के।
त्यही त मकै टिप्दै बोडी टिप्दै मैले बुझ्नै नसक्ने कुरा गर्नुभयो।
दादाले के कोट्याउनु भएको थियो त?
यता बोडीहरू टिप्दै मकैहरू पनि रहेछ, मुसाले पनि खाएको रहेछ अलिअलि।
हो,
यहाँ म सुन टिप्दैछु, सुन।
नाना पनि हुनुहुन्छ।
सुनको डल्लो डल्लो।
साथीहरू, यहाँ चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, मेरो मम्मी, मेरो मायाको मम्मी र मेरो मम्मी। मम्मी जय मसीह गरिदिनु।
जय मसीह, मेरो बुहारीको साथीलाई जय मसीह, धेरै धेरै धन्यवाद।
मम्मी सब्सक्राइब गरिदिनु च्यानललाई भन्नु त।
सब्सक्राइब गरिदिनु च्यानललाई,
फेरि भन्नु त।
सब्सक्राइब
सब्सक्राइब गरिदिनु।
बिचरा आनन्द। मेरो बुवालाई भन्नु त,
मेरो बुहारीको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
मेरो बुहारीको च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद धन्यवाद। मजा आ रहा है बारी में, फर्स्ट टाइम आके मजा लग रहा है हमको। क्या है ये छिपा हुआ मकई रे बाबा। नाना
हजुर, नाना त यतातिर मकै र बोडीसँग जुत्तै।
हरियो चाहिँ किन नटिप्नु भएको? हरियो बोडी चाहिँ
हरियो त फेरि पाक्नु पर्यो।
त्यो
चाहिँ पाकेर मात्रै टिप्नुपर्छ।
हरियो नटिप्ने रे यो बोडी।
अब हरियो चाहिँ तरकारीको लागि चाहिँ हुन्छ, अहिलेको लागि। यो सिकेकोहरू चाहिँ टिप्ने हो अहिलेलाई, गेडा बनाएर बेच्न लानुपर्छ। हरियो चाहिँ त्यसरी लानलाई मिल्दैन।
अनि पैसा आउँछ साथीहरू, पैसा।
हात्ती आउँछ, हात्ती।
अहिले हात्तीले सुनेर आयो।
हात्ती त हाम्रो बुहारीको साथी हो नि।
आमा, हात्तीको बारेमा राम्रो न।
हिजो त पुरा गाली गरिरहनु भएको थियो, कता कता बिचबाट सुन्नु भएर लास्टमा हात्ती मेरो साथी।
गाइरो भएन र 1 किलोको हो भाइ, यो के 1 किलोको गाइरो होइन त?
परेको
साथीहरू, मैले यति टिपेँ है, राखौँ ल।
धनी मान्छे
यहाँले त फाल्छ होला जसो टोकिरहेको थियो लास्टमा सिध्याएछ नभए।
यो खान्छ है दादा,
छिप्नुपर्छ,
के हो यसको नाम?
त्यो त प्रेसरको दबाई,
हो
प्रेसरको दबाई रहेछ।
साथीहरू, यो चाहिँ प्रेसरको दबाई रे होइन। अब यसलाई खाने तरिका चाहिँ यो छिप्पिएपछि, यो पाकेपछि खाने। कसरी खाने दादा? यो भित्रको दाना
भित्रको दाना हुन्छ, छिपेपछि मिठो हुन्छ, गुलियो हुन्छ।
गुलियो हुन्छ?
अहिले चाहिँ त्यस्तो गुलियो हुँदैन,
पाकेको एउटा छैन रहेछ, नभए म खाएर देखाउँथेँ। सनसेट भइरहेछ गाइस। आज चाहिँ यो मान्छेले काम पाउनै भएको। उही ढाड सड्केला प्रभु।
नानालाई लाग्यो क्या हो,
बाहुबली महेन्द्र सिंह बाहुबली।
उल्टो डाइलग नभन्नु न।
साथीहरू, अब चाहिँ हामी बारीबाट घरतर्फ लाग्यौँ। अगाडि हाम्रो नाना, मम्मी अनि माया बाटो लागिसक्नुभयो। अनि अब घर जाने। सनसेट पनि हुँदैछ, कस्तो राम्रो। सो अझै धेरै कुराहरू बाँकी छ आज।
उखु सागपात खुर्सानी पनि रहेछ है, जिरे खुर्सानी होला यो चाहिँ। कसको यो तपाईँहरूको हो र? यो चाहिँ मुला, मुला। यो चाहिँ रायोको साग मात्रै उयो गरेको थियो, नभएर भला बला।
क्यामेरा चुक्रुङ्ग गऱ्यो।
साथीहरू, को कसलाई यो झार थाहा छ? के रे नाना, लजाउने झार?
लजाउनु लजालु छ हेर्नु त,
यो चाहिँ लजालु। नमस्ते।
लजायो।
मलाई नमस्ते गर। उफ, लजाउने।
नमस्ते। यो साग, यो उयो तोरी भन्दा नि यो मिठो, यो चाहिँ कौली तोरी भन्छ कि यसलाई।
काउली तोरी त मैले फर्स्ट टाइम सुनेको, अब पकाउनु अनि खानुपर्छ।
तोरीको तोरी नै बेग्लै छ हेर्नु न। यो पनि अर्ग्यानिक नै हो।
भेनाले ल्याउनु भएको, दाइले ल्याउनु भएको, बनाउनु नाना। ओके गाइज, आजको भ्लग म यहीँ एन्ड गर्न गइरहेको छु र आजको भ्लग तपाईँहरूले हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला। Thank you so much everyone for supporting me, supporting my channel होइन। फेरि पनि नेक्स्ट भ्लग लिएर नआइन्जेलसम्म स्टे ट्युन र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र मन पर्यो भने अरूलाई सेयर गरिदिनु होला। Thank you everyone, bye bye.